इमेज सहकारीका सदस्यले बोलाए विशेष साधारण सभा। नयाँ नयाँ समाचार सूचना थाहा पाउन हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। विगत 8 महिनादेखि सञ्चालनमा आउन नसकेको इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेड बागलुङका पीडित सदस्यहरूले विशेष साधारण सभा आह्वान गरेका छन्। इमेज सहकारीका पीडित सदस्य बचतकर्ताहरूले आगामी माघ ६ गते शनिबार विशेष साधारण सभा बोलाउने निर्णय गरेका हुन्। पीडित सदस्य बचतकर्ताहरूले गत मंसिर ४ गते भेला गरी विशेष साधारण सभा बोलाउने निर्णय गरेका थिए। गण्डकी प्रदेश सहकारी ऐन २०७५ को दफा ३६ को उपदफा ४ बमोजिम सदस्यहरूको बहुमत उपस्थितिमा सम्पन्न गर्ने गरी विशेष साधारण सभा बोलाउने निर्णय गरिएको इमेज बचत पीडित संघर्ष समिति बागलुङका संयोजक डिलबहादुर कार्कीले जानकारी दिनुभयो। गण्डकी प्रदेश सहकारी ऐन २०७५ को दफा ४ मा संस्थाको सञ्चालक वा व्यवस्थापकबाट आफ्नो जिम्मेवारी पूरा नगरी संस्था सञ्चालनमा समस्या उत्पन्न भएको अवस्थामा दर्ता अधिकारीलाई जानकारी दिई साधारण सदस्यहरूमध्येबाट बहुमत सदस्य उपस्थित भई विशेष साधारण सभा गर्न सकिने व्यवस्था गरिएको छ। इमेज सहकारीका सदस्य बचतकर्ताहरूका तर्फबाट गत मंसिर ४ गते भेला गरी विशेष साधारण सभा बोलाइदिन सहकारी रजिस्ट्रारको कार्यालय पोखरामा अनुरोध गरेका थियौं। रजिस्ट्रार कार्यालयले कृषि तथा भूमि व्यवस्था मन्त्रालय गण्डकी प्रदेशमा पत्राचार गरेको लामो समय भइसक्दा पनि समस्या समाधान नभएपछि विभागीय र रजिस्ट्रार सहितको छलफलपछि विशेष साधारण सभा बोलाउने निर्णय गरिएको कार्कीले बताउनुभयो। पीडित बचतकर्ताहरूले गण्डकी प्रदेशका कृषि तथा भूमि व्यवस्था मन्त्री महेन्द्र ध्वज जीसी, सहकारी रजिस्ट्रार भेषराज रिजाल समेतको उपस्थितिमा पुस १३ गते गरेको छलफलका आधारमा सदस्यहरूका तर्फबाट विशेष साधारण सभा बोलाउन सकिने देखिएकाले माघ ६ गतेका लागि विशेष साधारण सभा बोलाएका छौं, संयोजक कार्कीले भन्नुभयो। सहकारी ऐनको दफा ३६ को उपदफा ४ ले सेयर सदस्यहरूलाई नै साधारण सभा बोलाउने जिम्मेवारी दिएकोले सदस्यहरूका तर्फबाट विशेष साधारण सभा बोलाउने निर्णय गरेका हौं। कृषि तथा भूमि व्यवस्था मन्त्री महेन्द्र ध्वज जीसीले सहकारी ऐनको व्यवस्था अनुसार अघि बढ्न सल्लाह दिनुका साथै मन्त्रालयका तर्फबाट सक्दो सहयोग हुने प्रतिबद्धता व्यक्त गर्नुभएको कार्कीले जानकारी दिनुभएको छ। बचतकर्ताहरूले बचत फिर्ताका लागि राज्यका विभिन्न निकाय लगायत सहकारी अभियानसँग सल्लाह, अनुरोध, परामर्श, धरना, जुलुस लगायत आवश्यक सबै प्रक्रिया अपनाउँदा पनि समस्या समाधान नभएपछि संस्था बेउताउने निष्कर्षमा पुगेका थिए। बचतकर्ताको १.५ अर्ब बढी रकम उठाएर इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेड बागलुङका अध्यक्ष देवकुमार नेपाली सहित सञ्चालकहरू फरार भएपछि सेयर सदस्यहरूले सहकारीलाई जीवन्तता दिनका लागि निरन्तर प्रयास गर्दै आएका छन्। इमेज बचत तथा ऋण सहकारी संस्थाद्वारा १.५ अर्ब बचत उठाएर फरार भएका बागलुङको धोरपाटन नगरपालिकाका नगर प्रमुख देवकुमार नेपाली विरुद्ध बचतकर्ता पीडितहरू निरन्तर आन्दोलनमा रहेका छन्। देवकुमार नेपालीको नाममा रहेको सम्पत्ति बैंकमा राखेर लिएको ऋण तिर्न बैंकले लिलामी प्रक्रिया अगाडि बढाएपछि पीडितहरूले संस्था बिउताएर समस्या समाधान गर्न बैंकहरूसँग समेत छलफल गरिएको संयोजक कार्कीले जानकारी दिनुभयो। संस्था बिउताएर बैंकको ऋण तिर्ने तथा बचतकर्ताको बचत फिर्तामा सहजीकरण गर्न बैंकहरूलाई अनुरोध गरिएको छ। बैंकहरूका तर्फबाट सकारात्मक सुझाव र समन्वय गर्ने प्रतिबद्धता व्यक्त भएको कार्कीले बताउनुभयो। नेपालीले बागलुङ बजार र बुर्तिबाङका घर तथा जग्गा धितो राखेर बैंकबाट लिएको ऋण तिरेर सहकारीको नाममा उक्त घर तथा जग्गा ल्याउने, बैंकको ऋण तिरेर बाँकी रहेको सम्पत्ति बचतकर्तालाई दिने गरी सहकारीको विशेष साधारण सभा बोलाउने निर्णय गरिएको पीडित संघर्ष समितिका सचिव यामप्रसाद पोखरेलले बताउनुभयो। धोरपाटन नगरपालिकाका प्रमुख समेत रहेका अध्यक्ष नेपाली रहेको इमेज सहकारीले बागलुङबाट १.५ अर्ब रकम उठाएर ८ महिनादेखि फरार रहेका छन्। गत जेठ ५ गतेबाट फरार रहेका नेपालीलाई यथाशीघ्र पक्राउ गरी बचतकर्ताको रकम फिर्ता गर्नुपर्ने र इमेज सहकारीलाई समस्याग्रस्त सहकारीको सूचीमा राख्न माग गर्दै चरणबद्ध आन्दोलन गरिरहेको संघर्ष समितिका माग सुनवाई नभएको भन्दै नियमसंगत रूपमा विशेष साधारण सभा आह्वान गरिएको पीडितहरूले बताएका छन्। गत वैशाख ६ गतेको बैठकको निर्णय भन्दै ७ गते सूचना प्रकाशित गरेर सहकारी संस्था बन्द भएको थियो। जिल्ला सहकारी संघ लिमिटेड बागलुङको संयोजनमा सहकारी कर्मीहरूको पहल कदमीमा वैशाख ११ गते कार्यालय सञ्चालनमा ल्याइए पनि जेठ ५ गतेदेखि इमेजका अध्यक्ष नेपाली सहितको टिम सम्पर्कविहीन बनेको थियो।
पीडित बचतकर्ताहरूले सहकारी बिउताउने निर्णय गरेको भोलिपल्ट गत मंसिर ४ गते फेसबुक लाइभमा आएका देवकुमार नेपालीले आफ्नो सम्पत्ति बेचेर बचतकर्ताको रकम फिर्ता गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। प्रतिबद्धता व्यक्त गरेको १.५ महिनासम्म पनि नेपालीले समस्या समाधान गर्न कुनै प्रयास नगरेको पीडितहरूले बताएका छन्। नयाँ नयाँ समाचार सूचना थाहा पाउन हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।